पक्राउ गरेरै भए पनि आयोगले बयान लिने तयारी गरिरहेकै बेला पूर्व गृहमन्त्री रमेश लेखकमाथि अर्को आपत। दबावमुक्त अनुसन्धान भए पर्न सक्छन् पक्राउ। भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनमा गोली चलाउन आदेश दिएको भन्दै पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेरै भए पनि बयान लिने तयारी उक्त घटनाको छानबिन गर्न बनेको आयोगले गरेको छ। जेनजीले पनि उनलाई पक्राउ गर्न सरकारमाथि निकै दबाब दिइरहेका छन्। ठिक यही बेला भिजिट भिसाको सेटिङबाट भएको असुलीको सञ्जाल लेखकसँगै जोडिएको प्रमाण भेटिएपछि यसले ठुलै तरङ्ग उत्पन्न गरेको छ। यदि दबावमुक्त अनुसन्धान भएमा उनीसहितका उच्च पदस्थ अधिकारी पक्राउ पर्न सक्ने सम्भावना छ। अख्तियारले आरोपित कर्मचारीको डायरी र सीडीआरको आधारमा उच्च तहमा अनुसन्धान जारी रहेको अभियोग पत्रमा उल्लेख गरेको छ। भिजिट भिसाको सङ्गठित रूपमा भएको असुलीको सञ्जाल तत्कालीन गृहमन्त्री रमेश लेखकसँगै रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भेट्टाएको छ। तर मुद्दा भने विमानस्थल अध्यागमनका तत्कालीन प्रमुख सहसचिव तीर्थराज भट्टराईसम्मका कर्मचारी र ट्राभल व्यवसायीमाथि मात्रै दायर गरेको छ। अख्तियारले करिब 3.5 महिना लगाएर गरेको अनुसन्धानपछि पहिलो चरणमा बिहिबार विशेष अदालतमा मुद्दा दायर गर्दै तत्कालीन गृहमन्त्री लेखक लगायत उच्च पदस्थ अनुसन्धान जारी रहेको उल्लेख गरेको छ। प्रमुख प्रतिवादी बनाइएका भट्टराईको तत्कालीन गृहमन्त्री लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, अध्यागमन विभागका तत्कालीन महानिर्देशक, मन्त्रालयको शान्ति सुरक्षा महाशाखा हेर्ने तत्कालीन महाशाखा प्रमुखसँग गैरकानुनी रकम लेनदेन भएको हुन सक्ने देखिएको औँल्याएको छ। सहसचिव भट्टराईको निवेदन साथ प्राप्त भएको डायरी तथा नेपाल टेलिकमबाट प्राप्त सीडीआर विवरणबाट तत्कालीन गृहमन्त्री लेखकका निजी सचिव बद्रीप्रसाद तिवारी, हाल म्याग्दीका प्रमुख जिल्ला अधिकारी तथा स्वीकृत सचिव जनक भट्ट अस्वाभाविक सम्पर्क भएको खुल्न आएको उल्लेख गरिएको छ। बदनियतपूर्वक भिजिट भिसामा विदेश पठाउन तत्कालीन गृहमन्त्री, गृह सचिव, अध्यागमन हेर्ने गृह मन्त्रालयका शान्ति सुरक्षा महाशाखाका प्रमुख, गृहकै प्रशासन महाशाखा प्रमुख, शाखा प्रमुख, गृहमन्त्रीका निजी सचिव, स्वकीय सचिव, गृह सचिवका सचिवालय र अन्य राष्ट्र सेवकहरूको संलग्नताको सम्बन्धमा अनुसन्धान भइरहेको अख्तियारको आरोप पत्रमा उल्लेख छ। तर अभियोग पत्रमा तत्कालीन गृहमन्त्री लेखक, गृह सचिव दुवाडी लगायत उच्च पदस्थ व्यक्तिको भने बयान छैन। सहसचिव भट्टराईको मोबाइल र डायरीबाट भिजिट भिसाको पैसा मन्त्रालयका उच्च अधिकारीलाई नियमित रूपमा बुझाउने गरेको प्रमाणहरू आयोगले फेला पारेको छ। दबावमुक्त भएर अख्तियारले अनुसन्धान गरे तत्कालीन गृहमन्त्री लेखक यो मुद्दामा तानिने निश्चित जस्तै देखिएको छ। अख्तियारले त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईसहित 7 व्यक्ति र 2 ट्राभल कम्पनी विरुद्ध मात्रै मुद्दा दायर गरेको छ। भट्टराईले ट्राभल एजेन्सी सञ्चालकसँग बदनियतपूर्वक सेटिङ गरी प्रति महिला 40,000 र प्रति पुरुष 20,000 रुपियाँका दरले 142 महिला र 115 पुरुष गरी 257 जनालाई 79,80,000 रुपियाँ लिएर भिजिट भिसामा पठाएको अख्तियारको निष्कर्ष छ। गैरकानुनी सेटिङ गरेर यात्रुबाट घुस लिएर भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण समेत गरेको आरोपमा भट्टराईलाई प्रमुख प्रतिवादी कायम गरेको अख्तियारले विमानस्थल अध्यागमन कार्यालयकै तत्कालीन अध्यागमन अधिकृत Yagyaraj Aryal, travel company Green Line Holidays प्राली उक्त कम्पनीका अध्यक्ष बालकृष्ण खड्का र सोही कम्पनीका तत्कालीन संस्थापक, सेयर सदस्य तथा सञ्चालक राम खड्का विरुद्ध मुद्दा दायर गरेको छ। भट्टराईलाई 79,80,000 बिगो कायम गरेको अख्तियारले अर्याल, ग्रीन लाइन होलिडेज र खड्का विरुद्ध जनही 30,20,000 बिगो तोकेको छ। त्यस्तै मुद्दा चलाइएको अर्को company Family Holidays Travels and Tours प्राली र उक्त कम्पनीका संस्थापक, सेयर सदस्य एवं सञ्चालक दीपक भण्डारीलाई 10,60,000का दरले बिगो कायम गरेको छ। त्यस्तै कविता पौडेल र खेम खगेन्द्र सुवेदीसँग पनि भट्टराई सरह नै 79,80,000 बिगो कायम भएको छ। भट्टराई र पौडेल सुवेदी विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा समेत दायर गरेको छ। यो मुद्दामा जनही 1,30,79,600 बिगो कायम गरिएको छ। रोजगारीका लागि भिजिट भिसामा युवालाई विदेश पठाएर सेटिङमा अध्यागमन कर्मचारीहरूले दैनिक लाखौं रकम असुले गरेको उजुरीपछि अख्तियारले छानबिन थालेको थियो। गत 7 जेठमा विमानस्थलसहित अध्यागमन कार्यालयमै छापा हानेर कार्यालय प्रमुख भट्टराईसहित 4 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको थियो। प्रमुख प्रतिवादी भट्टराई कार्यरत रहेको अवधिभर विमानस्थल अध्यागमनबाट भिजिट भिसामा 1,53,974 व्यक्ति विभिन्न देश गएका थिए।
त्यसमध्ये 42,357 श्रमका हिसाबले जोखिमपूर्ण देश दुबई, ओमान, कतार लगायत देश गएका र लामो समयसम्म पनि नफर्किएकाले उनीहरू कहाँ कस्तो अवस्थामा छन्, कसरी गए, को मार्फत गए, भिजिट भिसामा गएर पनि हालसम्म किन फर्केनन् भन्ने विषयमा छुट्टै अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। विमानस्थल कार्यालयबाट भारतीय नागरिकलाई समेत बदनियतपूर्वक सेटिङ गरी पठाएको र त्यसबाट ठूलो रकम असुली गरेको हुन सक्ने आशंकामा अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। कालो सूचीका मानिसलाई प्रस्थान अनुमति दिएर उडाएको वर्किङ भिसा लिएकालाई पनि भिजिट भिसामा पठाएको र काठमाडौँको सामाखुसीमा सञ्चालित नवदुर्गा गेस्ट हाउसकी सञ्चालिका लीला तिमल सिन्हाको मोबाइल नम्बर राखी 149 जनासम्मको राहदानी बनाएको विषयबारे पनि अनुसन्धान भइरहेको अख्तियारले उल्लेख गरेको छ। गृह प्रशासनमाथि पनि भएन छानबिन। भिजिट भिसामाथि छानबिन गरेर मुद्दा अभियोजन गरेको अख्तियार अध्यागमन विभाग र गृह प्रशासनतिर भने प्रवेश नै गरेको छैन, जबकि भिजिट भिसाको सञ्जाल गृह मन्त्रालयसम्म देखिने स्पष्ट सङ्केतहरू थिए। 7 जेठमा अख्तियारले विमानस्थल अध्यागमनका प्रमुख भट्टराईलाई घुसमै रङ्गे हात पक्राउ गर्न खोजेको थियो, तर यसको सुइको पाएपछि तत्कालीन गृहमन्त्री लेखकले अघिल्लो दिन नै सरुवा गरेर मन्त्रालय तानेका थिए। भट्टराईलाई लेखकले नै विमानस्थल अध्यागमनको प्रमुख बनाएर लगेका थिए। अध्यागमनमा सेटिङ भएको यो पहिलो घटना भने होइन। अध्यागमनमा भिजिट भिसाको सेटिङ हुने गरेको विषयमा झन्डै दर्जन उजुरी गृह मन्त्रालयमै थिए, तर गृहले त्यसलाई अनदेखा गरेको थियो। बरु भट्टराई जस्तो विवादित सहसचिवलाई प्रमुख बनाएर पठाएको थियो। अध्यागमन जान अधिकृतहरूबीच जनही रकम असुली हुने गरेको थियो। भिजिट भिसा सेटिङमा आँखा चिम्लेको तत्कालीन अध्यागमन विभाग र गृह प्रशासनको सिधै सम्बन्ध देखिँदा पनि अख्तियार यी दुवै निकायमा प्रवेश गरेको छैन। विभाग र गृह प्रशासनका कोही पनि अधिकारीसँग यस मुद्दामा अख्तियारले लिखित बयान लिएकै छैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।